12 वर्षीय बच्चीलाई हुने बलात्कार र सम्झौतामा हुने बलात्कार फरक कुरा हुन् र यी बच्ची अहिले अन्यायमा परेकी छिन्। पुरुषमा चाहिँ तपाईँले अर्धनग्न लुगा लाएर चाहिँ यसरी फिला देखाएर हिँड्नु हो भने हौ कस्तो खालको कति राम्री रहेछ हौ भन्ने एउटा मान्छेले हिँड्दै गरेकोले पनि फर्केर हिँड्छ। कति त एक्सिडेन्ट पनि भएको छ होइन, तपाईँहरूको कारणले गर्दाखेरि एक्सिडेन्ट पनि भएको छ, दुर्घटना भएको छ, कुदाइरहेको गाडी पनि काहीँ मोडिएको छ। बलात्कार चाहिँ एउटा फेसनको रूपमा गइरहेको छ र त्यो फेसनको रूपमा हुँदाखेरि वास्तविक बलात्कार भएको कुरा चाहिँ गुमनाम भएको अवस्था छ। हामीसँग महिलाको कुराहरू थाहा हुँदैन, हामीलाई महिला संवेदनाका कुराहरू थाहा हुँदैन। त्यसले गर्दाखेरि ती हुर्किँदै गरेका दुईटा छोराहरूमा एउटा मनोविज्ञानको विकास हुन्छ। त्यो मनोविज्ञानले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बलात्कारको विकास भइरहेको हुन्छ। हुनसक्छ कतिपय त्यस्तो नहुन पनि सक्छ, त्यो समाजमा नभएका घटनाहरू पनि छन्। तर महिला बिनाको घरमा चाहिँ के हुन्छ भन्दाखेरि महिलाको समवेदना बुझिँदैन। नमस्कार, म नवराज मैनाली। म फेरि पनि तपाईँहरू सामु नयाँ कुराहरू लिएर आएको छु। यी कुराहरू सुनेर तपाईँले क्रिया प्रतिक्रियाहरू दिनुहुन्छ र हामीलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने अपेक्षा छ। आज हामी गइरहेका छौँ दैनिक बढिरहेको बलात्कार, महिला हिंसा। म यो विषयमा थोरै गइरहेछु। आदरणीय दर्शकवृन्द, महिला हिंसा किन बढ्छ, के का कारणले र कस्तो अवस्थामा महिला हिंसा हुन्छ भन्ने खास कुराहरू को हामीले चर्चा गर्नुपर्छ र खोज्नु पनि पर्छ। समाजमा धेरै यस्ता घटनाहरू घटेका छन्। हामीले मसिना कुराहरू कहिले पनि याद गरेनौँ। हामीले जस्तो महिला हिंसा कस्तो अवस्थामा हुन्छ भन्दाखेरि हाम्रो सांस्कृतिक रूपबाटै महिला हिंसा भइरहेको छ, कति विभेदको रूपमा पनि महिला हिंसा भएको छ। हामीले समाजमा एउटा पानी नचल्ने जात भनेर जब जात व्यवस्था सुरु भयो, जात व्यवस्थादेखि नै यो अहिले पनि हामी जात व्यवस्था भोगिरहेका छौँ। सर्वश्रेष्ठ जातिहरूले तल्लो जाति मानिने महिलाहरूलाई होच्याउने बोलाउने शैली जुन विकास भयो त्यसैको पराकाष्ठ हो आजको महिला हिंसा बढ्नुको। र अर्को के हो भने बलात्कार किन भइरहेको छ भन्दाखेरि हामीले बलात्कार कस्तो अवस्थामा हुन्छ, किन हुन्छ र कसरी हुन्छ भन्ने कुराहरू चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, बलात्कारको प्रकृति आफ्नै किसिमको कानुनले व्याख्या गर्छ। विद्वानहरूले पनि चाहिँ अधिवक्ता विद्वानहरूले पनि चाहिँ त्यसको बहसको रूपमा आफ्नो तरिकाले व्याख्या गरिराख्नु भएको हुन्छ। बलात्कार भन्ने कुरा जघन्य अपराधको रूपमा हामीले लिन्छौँ। आजभोलि बलात्कार चाहिँ एउटा फेसनको रूपमा गइरहेको छ र त्यो फेसनको रूपमा हुँदाखेरि वास्तविक बलात्कार भएको कुरा चाहिँ गुमनाम भएको अवस्था छ। भर्खरै हामीले सुनसरी जिल्लामा दुई तीनवटा बलात्कारका केसहरू भर्खरै भइरहेको अवस्थाहरू सुनिरहेका छौँ। इटरी उपमहानगरपालिका वडा नम्बर 19मा, वडा नम्बर 19मा एक 12 वर्षीय बच्ची बलात्कृत भएकी छिन्। 53 लगभग 50देखि 53को बिचको पुरुषले बलात्कार गरेको भन्ने कुरा समाजले बोलिरहेको छ। त्यो कसरी भयो भन्दाखेरि त्यो सानो सानो कुराहरू हामीले घरका श्रीमतीहरूले, घरका महिलाहरूले चाहिँ पुरुषलाई काउन्सिलिङ गर्न नसकेको अथवा पुरुषको भावना बुझ्न नसकेको कारणले पनि चाहिँ बलात्कार हुन गएको अवस्थाहरू छ सूक्ष्म ढङ्गले हामीले अध्ययन गर्दाखेरि। त्यसैले बलात्कार हामीले अब कस्तो चाहिँ छ भन्दाखेरि कतिपय बलात्कार चाहिँ सम्झौतामा गरिएका यौन सम्बन्धहरू चाहिँ बलात्कारको रूपमा पनि हामीले गर्छौँ। र आज 12 वर्षीय बच्चीलाई हुने बलात्कार र सम्झौतामा हुने बलात्कार फरक कुरा हुन् र यी बच्ची अहिले अन्यायमा परेकी छिन्। यस्ता बच्चाहरू जस्तो निर्मला पन्तको घटना नै हामीले उजागर गर्ने हो भनेदेखि त्यो हामीले प्राप्त गर्न सकेनौँ, त्यसका आरोपीहरू भेट्न सकेनौँ। हामीले कुनै सामान्य मान्छेलाई सरकारले, नेपाल सरकारले त्यसलाई सामान्य मान्छेलाई ल्याएर कानुनको दायरामा ल्यायो। तर दर्शकवृन्द, हामीले बलात्कारलाई प्रोत्साहन गरिरहेका छौँ, हामीले त्यसलाई निरुत्साहित गर्न सकिरहेका छैनौँ। यो समाजबाट यो जिम्मेवारी तपाईँको पनि हो, मेरो पनि हो। यो तपाईँ हामी सबैको जिम्मेवारीबाट मुक्त दिलाउन अति आवश्यक छ। बलात्कार का घटनाहरू यसरी बारम्बार बढिरहेको अवस्थाले गर्दाखेरि हामीले हाम्रो घर परिवार, हाम्रो समाजमा सजग रहनको लागि सबै परिवारजनमा म हार्दिक अनुरोध गर्दछु। परिवारहरू बिचमा एकता नहुनुको कारण पनि के हो भन्दाखेरि बलात्कारको एउटा घटना जन्मिनु हो। आज यस्ता 12 वर्षीय, 14 वर्षीय, 13 वर्षीय, 11 वर्षीय बच्चीहरूमाथि जुन यौन शोषण गरिन्छ त्यो चाहिँ अत्याधिक बलात्कारको रूपमा हामीले त्यो चाहिँ गम्भीर प्रकृतिको बलात्कार हो भन्ने हामीले गर्दछौँ र त्यो सत्य तथ्य पनि त्यही हो। र कतिपय कुरा चाहिँ कानुनले चाहिँ हामीलाई के गरिदियो भन्दाखेरि एउटा उमेरको हिसाब राखिदियो। उमेरको हिसाब नराखेको भएदेखि हामी प्रजातन्त्र, गणतन्त्र अथवा स्वतन्त्र भन्छौँ, हामी स्वतन्त्र नागरिकको हामी कुरा आवाजहरू उठाउँछौँ, तर खोइ स्वतन्त्रता भएको भएदेखि आज यो बलात्कार हुँदैन थियो। बलात्कार भनेको कस्तो अवस्थामा हुन्छ भन्दाखेरि जब मान्छेमा कुण्ठा हुन्छ, जब मान्छेमा आफ्नो स्वभावहरू, आफ्नो भावहरू जब मान्छेले फ्रिडम तरिकाले आफूले राख्न सक्दैन, आफू जान सक्दैन भनेदेखि बलात्कार हुन्छ। आजको जमाना कस्तो छ भने दुई भाइ छोरा छ, घरमा दिदीबहिनी पनि छैन भनेदेखि हामी के गर्छौँ भन्दाखेरि हामीसँग महिलाको कुराहरू थाहा हुँदैन, हामीलाई महिला संवेदनाका कुराहरू थाहा हुँदैन। त्यसले गर्दाखेरि ती हुर्किँदै गरेका दुईटा छोराहरूमा एउटा मनोविज्ञानको विकास हुन्छ। त्यो मनोविज्ञानले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बलात्कारको विकास भइरहेको हुन्छ। हुनसक्छ कतिपय त्यस्तो नहुन पनि सक्छ, त्यो समाजमा नभएका घटनाहरू पनि छन्, तर महिला बिनाको घरमा चाहिँ के हुन्छ भन्दाखेरि महिलाको समवेदना बुझिँदैन। अर्को बलात्कार हुनुको कारण के छ भन्दाखेरि यो चाहिँ हामी तराईवासीहरू मधेसी जाति भन्छौँ अथवा मधेसतिर भन्छौँ, यो चाहिँ दाइजो प्रथा। दाइजो प्रथामा के छ भन्दाखेरि तैँले दाइजो ल्याइनस् भनेर चाहिँ त्यहाँनिर पनि बलात्कार गर्ने र महिला हिंसा गर्ने कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो दाइजो प्रथाको पनि अन्त्य हुनुपर्छ। जब हामी समाजमा शिक्षाको अब विकास हुँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। अर्को कुरा दर्शकवृन्द के हो भनेदेखि हामीले दाइजो प्रथालाई हटाउनको लागि कानुनी बनाए पनि हामीले त्यसलाई क्रियान्वयन गर्न सकिरहेका छैनौँ। क्रियान्वयन गर्न नसक्दाखेरि हामी चाहिँ तल्लो स्थायीमा दबावमूलक ढङ्गले हामीले जान सकेनौँ। त्यो नेताहरूमा पनि छ, त्यो प्रशासनमा पनि छ, त्यो चाहिँ धर्म संस्कारको नाममा पनि छ। बढी चाहिँ धर्म संस्कारले हामीलाई के गरेको छ भन्दाखेरि हामीलाई कुण्ठित बनाएको छ। यही कुण्ठितको पराकाष्ठ हो आजको बलात्कार जन्मिनु, आजको बलात्कारको अपराध जन्मिनु र यो विकास हुनु यो चान्चुने कुरा होइन। त्यसले गर्दाखेरि हामी सबै यो बलात्कार केसबाट, बलात्कार हुनबाट बच्नको निम्ति हामीले तपाईँ हाम्रै हातमा छ त्यो कुरा, तपाईँ हाम्रै कुराहरू छन्, तपाईँ हामीसँगै छन् त्यो कुराहरू। ती भनेका मनका कुराहरू हुन्, भावनाका कुराहरू हुन्, दिमागका कुराहरू हुन्। मान्छे एकैछिनमा किन सुसाइड गर्छ? 1 सेकेन्ड 2 सेकेन्ड पनि लाग्दैन एउटा राम्रो मान्छे, एउटा विद्वान मान्छे सुसाइड गर्नको लागि। किन भन्दाखेरि त्यो चाहिँ मान्छेलाई मन भुलाउने अथवा मनलाई कता लाने भन्ने खालको मोटिभेट गर्ने कुराहरू नहुँदाखेरि यो समस्याहरू आएको हो। अर्को आज पुँजीवादी बजार, उपभोक्तावादी चिन्तन बोकेको समाज छ, त्यसमा अझ उपभोक्तावादी चिन्तन बोकेका बढी पुरुषभन्दा महिलाहरू छन्। पुरुषभन्दा महिला भएको कारणले गर्दाखेरि महिला नै आज महिला हिंसाको एउटा साधन हो र त्यो प्रयोगकर्ता पनि हो र प्रयोगशाला पनि हो। हामीले यो घटनाहरू, मैले यो त्यत्तिकै बोलिरहेको छैन, धरानकै मैले अगाडि बोलेँ उषाकाला राई मृत्यु प्रकरणको केस जुन मैले बोलेँ, त्यहाँनिर को छ त भन्दा पुरुष छैन, त्यहाँ एउटा आमा समूह बनाइयो। मैले अघि भने सङ्गठन बनाइयो, सङ्गठनको नीति नियम पालना गर्नुपर्ने ठाउँमा उनीहरूले अराजक ढङ्गले कानुनलाई नै हातमा लिएर उनीहरूले गए। हामीले सङ्गठनमा बसिसकेपछि त नबुझेको कुरा बुझाउने हो, नबुझ्नेलाई बुझाउने हो, बुझ्नेले बुझाउने हो नि त, त्यो कुराहरू भएन। त्यसले गर्दाखेरि त्यो कुरा बुझाउन आवश्यक छ। अर्को बलात्कारको केसमा के छ भन्दाखेरि पुरुष प्रमुख पात्र पनि रहन्छ। पुरुष किन पात्र रहन्छ? हिंस्रक रूपले जान्छ। मेरो घरमा म विवाहित पुरुष हुँ, म विवाहित, मेरा यति छोराछोरी छन्, मेरो जिम्मेवारी यो भनेर पुरुषले सोच्दैन। र बाहिरी अर्काकी श्रीमती कसरी राम्री देखिन्छ त्यतातिर जाने, हामी त्योतिर जाने। मैले गर्दाखेरि त्यसको घर बिग्रिन्छ, त्यसको परिवार बिग्रिन्छ, त्यसको बच्चाको भविष्य खेर जान्छ भन्नेतिर ती पुरुषहरूले सोच्दैनन्। त्यो पुरुषहरूले नसोच्नुको कारणले गर्दाखेरि आज आम बलात्कार मात्रै भएन, महिला हिंसा मात्रै भएन, त्यहाँ बाल अधिकार पनि खोसिएको अवस्थाहरू छ। त्यो बाल अधिकार खोस्ने कसले लगायो भन्दाखेरि चाहिँ त्यो पुरुष आफै चाहिँ के अरे प्रयोग भएर महिला पनि चाहिँ मेरो बच्चा छ, मेरो श्रीमान छ पछाडि, मेरो श्रीमानले यतिको दुःख गरेछ, मेरै लागि गरेको छ, हाम्रै भविष्यको लागि गरेको छ भन्ने कुराहरू आफ्नो हैसियत बिर्सेर चाहिँ उनीहरूले चाहिँ यो कामहरू गरिरहेका छन्। त्यसले गर्दाखेरि पुरुषहरू, अधिकांश पुरुषहरू कस्ता टाइपका छन् भन्दाखेरि कसको श्रीमान बाहिर गएको छ, कसको श्रीमानले बढी कमाउँछ, कसलाई चाहिँ अघि मनोविज्ञान, यौन मनोविज्ञान बुझेको हुन्छ र पुरुष त्यसरी जान्छ। त्यो पुरुष चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि बढी मात्रामा अलिकति अर्धविकसित क्षेत्रमा हुन्छ। विकसित क्षेत्रमा त्यस्तो खालको हुँदैन। विकसितमा चाहिँ एजुकेसन लाइनमा अब त्यो चाहिँ अपवादको कुरा हो, कोही प्राध्यापकहरू, टिचरहरू, विद्वान डाक्टरहरू कोही आउनु चाहिँ अपवादको कुरा हो। तर अधिकांश चाहिँ के हुन्छ भने अर्धविकसित क्षेत्रबाट आएका मान्छेहरूमा त्यो हुन्छ। को नेचरै के हो भन्दाखेरि महिलातिर कसरी आकर्षण हुने, महिलालाई कसरी आकर्षणमा पार्न सकिन्छ भन्ने कुरा पुरुष, आम पुरुषमा त्यो हुन्छ। सबै पुरुषमा नहुन पनि सक्छ होइन, तर आम पुरुषमा चाहिँ तपाईँले अर्धनग्न लुगा लाएर चाहिँ यसरी फिला देखाएर हिँड्नु हो भने हौ कस्तो खालको कति राम्री रहेछ हौ भन्ने एउटा मान्छेले हिँड्दै गरेकोले पनि फर्केर हिँड्छ। कति त एक्सिडेन्ट पनि भएको छ होइन, तपाईँहरूको कारणले गर्दाखेरि एक्सिडेन्ट पनि भएको छ, दुर्घटना भएको छ, कुदाइरहेको गाडी पनि काहीँ मोडिएको छ। त्यसले गर्दाखेरि यस्तो काम नगरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वान पिस टु पिसमा तपाईँहरू नहिँडिदिनु होला। तपाईँहरू एकदमै राम्रो लुगा लाएर भद्र, शालीन, सभ्य भएर हिँडिदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कुराहरूले पनि के गर्छ भन्दा आउनुहुन्छ, ग्रुप बनाएर बस्नुहुन्छ, त्यहाँनिर तपाईँहरू अपशब्द बोल्नुहुन्छ, अश्लील कुराहरू बोल्नुहुन्छ र सेक्स सम्बन्धीका कुराहरू गर्नुहुन्छ। त्यसले पनि चाहिँ यौन अपराध, बलात्कार, महिला हिंसा जन्माइरहेको छ। धन्यवाद, नमस्कार।